नमस्कार, म रत्नराज पुन मगर। कथाभित्रको कथा तथा हेर्ने जाजरकोटको साथमा हामी आज जाजरकोट भेरी नगरपालिका वडा नम्बर 6 भेरे गाउँमा अवस्थित छौँ, जहाँ यहाँको मेयर साहबको जन्मथलो पनि हो। यहाँ विगत 12 वर्षदेखि रोगसँग लड्दै आउनुभएको मृगौला पीडितको घरमा आएका छौँ। उहाँसँग विविध छलफल गरेर उहाँका आरोह अवरोह, उतार चढाव र उहाँका विविध समस्याहरू चाहिँ हामी यसै मार्फत देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँ नाम के हो?
मेरो नाम अमृता बुढा।
अमृता बुढा मगर। कति वर्षकी हुनुभयो?
म सबै 25, 32 वर्ष भयो।
32 वर्षकी हुनुभयो। तपाईँको पहिला कति वर्ष भयो मृगौला अपरेसन गरेको?
12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर।
अनि सुरुमा कस्तो पत्थरी देखा परेको?
पत्थरी देखा परेको।
अनि नेपालमा उपचार हुने सम्भावना नभएर अथवा आर्थिक स्थितिले साथ नदिएर इन्डिया गएर प्रत्यारोपण गर्नुभयो त? इन्डिया गएर प्रत्यारोपण गर्नुभयो। त्यो तपाईँ बिरामी हुँदै गर्दा तपाईँ घर परिवारको साथ समर्थन कस्तो थियो?
साथ समर्थन त थियो, अनि आर्थिक अवस्था कमजोर भयो, गयौँ तल इन्डिया।
इन्डिया गएर कमाइ काज गर्दै औषधि खर्च खाँदै त्यो गर्नुभयो होइन?
हजुर।
अनि मृगौला फालिसकेपछि एउटा मात्रै मृगौला छ तपाईँसँग? मृगौला एउटा मात्रै भएपछि एउटा मृगौलाले कतिसम्म बाँच्न सक्छ अथवा एउटा मृगौलाले कतिसम्म काम गर्न सक्छ भन्ने डाक्टरको के सल्लाह छ?
बाँच्न सकिन्छ, काम गर्छ एउटा मृगौलाले पनि, डाक्टरले भन्छ अब।
अहिले पछिल्लो समयमा तपाईँले एउटै मृगौलासँग बाँचिराख्नु भएको छ, त्यही एउटा मृगौलामा पनि पत्थरीको सम्भावना देखिएको छ होइन त?
हजुर, पत्थरी परेको थियो, औषधि खायो, औषधि कति खाँदान्न।
अहिले निको भए जस्तो केही छ कि छैन?
निको त भएको छ अलि।
निको भएको छ र पनि औषधि निरन्तर सेवन गरिराख्नुपर्ने अवस्था छ नि?
छ नि, कति खाँदान्न।
औषधि किन्दा किन्दा थकित भइजानुभयो होला। अब श्रीमान घरमा आय स्रोतको पाटो केही पनि छैन। यहाँ घर परिवार आर्थिक कमजोरी, एकदम आर्थिक पृष्ठभूमि निम्न छ, कमजोर छ। सानोतिनो काम गरेर बाख्रा पाखा पालेर सम्भव हुँदैन, परिवार ठुलो सङ्ख्यामा छ, गाह्रो छ तपाईँलाई।
हजुर।
औषधि अझै पनि खानुपर्ने अवस्था छ। के लाग्छ, स्थानीय सरकार समक्ष अथवा सम्बन्धित दातृ निकायहरूले तपाईँलाई केही साथ समर्थन गरेनन् मृगौला फेल हुँदाखेरि?
नै गरेनन्, यस्तो अपाङ्ग गर्ने रहेन, यस्तो मान्ने रहेन भने अनि वडामा पनि गएँ, नगरपालिका गएँ, हुँदैन।
भनेपछि तपाईँलाई के लाग्छ, यो एउटा पार्टीगत हिसाबले छुट्याइएको होइन, पक्ष विपक्ष गरेका सम्बन्धित निकायहरूले, जनप्रतिनिधिहरूले पनि त पार्टीगत हिसाबले पक्ष गरेको जस्तो अनुभव हुन्छ कि?
हुन्छ, छ।
त्यही हो है। समग्रमा कहीँ कतैका जनप्रतिनिधिहरू, जुनसुकै कुनाका जनप्रतिनिधिहरूले पनि यसरी पक्ष विपक्ष नगरिदिनु होला। बिचरा रोगसँग लडिरहेका व्यक्तिहरूलाई साह्रै गाह्रो हुन्छ बाँच्नको निमित्त। औषधि सेवन गरिराख्नुभएको छ विगत 12 वर्षदेखि। अनि अन्तिममा तपाईँको केही भन्नु छ, जस्तो म यस्तो यस्तो बिमारी छु, मलाई सरकारले केही हेरिदियोस्, औषधि केही नभए निःशुल्क औषधि दिइदिएको भए।
औषधि उपचार हजुर। केही नभए पनि औषधि उपचार एक्सरे यताउता औषधि खाने केही गरिदिए हुन्थ्यो।
गरिदिएको भए। भनेपछि अहिले अर्को पत्थरी अलि ठिक भएको छ, अर्को मृगौला?
अलि भए जस्तो छ, गरे नै एक्सरे कति गर्दा गरे नै दुख्छ, दुख्छ।
दुख्छ होला अझ बेला बेला। तपाईँ त्यो घाउ देखाउनु
घाउ त ठुलो।
जुम गर्नु त त्यहाँ प्रमाण चाहियो नि त, होइन?
त्यहाँ देखिरहन्छ र।
टाटो देखिन्छ, जुम देखिन्छ। ओहो, एउटा पत्थरी तान्दा पनि यत्रो हुन्छ, हुन्छ, त्यो देखियो।
भइगयो।
हामी पनि यही अपिल गर्दछौँ, सम्पूर्ण दातृ निकायहरूले पनि एउटा यस्ता मृगौला पीडित होइन, क्यान्सर, टिबी जस्ता एउटा बिमारसँग लडिरहेका व्यक्तित्वहरूलाई निःशुल्क उपचार गरिदियोस्, औषधि खर्च गरी बेहोरिदियोस्, यस्ता व्यक्तिहरूलाई संरक्षण, सरल जीवनयापनको लागि केही माध्यम जुराइदियोस्, स्थानीय सरकारको भूमिका रहोस्, यस्ता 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 व्यक्तिहरूको घर दैलोमा चाहिँ सरकारको दृष्टि पुगोस् भन्न चाहन्छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
के भन्नु?
स्थानीय सरकार समक्ष कुनै तपाईँले निवेदन पेश गर्नुपर्ने, जस्तो कि मैले अब औषधि सेवन आफैले गरिरहेको छु, अहिले आर्थिक स्थिति नभएर त औषधि छोड्नुभयो होइन?
हजुर। हजुर।
कमसेकम एक महिनाको औषधि ल्याउँदा त कति पर्थ्यो त अहिले खाने औषधि?
एक महिना औषधि त अनि
8-10 हजार लाग्थ्यो होला नि?
लाग्थ्यो।
पत्थरी फाल्ने औषधि हो, महँगै पऱ्यो होला। ठिक छ, धन्यवाद छ तपाईँलाई। हामी यो समस्या सम्बन्धित निकायसम्म पुर्याउनेछौँ है त।